नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी महिला अधिकारका कुरा गर्नेछौँ। महिलालाई भएका जुन किसिमको समस्याका कुराहरू छन् ती समस्याको जडहरू के के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ नेपालमा पनि विभिन्न किसिमका कार्यक्रमहरू गरिकन आज महिला दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले मान्यता पाएको धेरै भइसक्यो, तथापि नेपालमा पनि यसको अभ्यास भने सुरु भइसकेको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामीले सती प्रथाको अन्त्य भएसँगै महिला अधिकारका विषयहरूमा चाहिँ आवाज उठ्न थालेको पाएका छौँ। तर पनि आजसम्म आइपुग्दाखेरि पनि पहुँच र नेतृत्वको आधारमा महिलाले केही सहभागिता जनाउन सकेको भए पनि यसको औचित्यपूर्ण अर्थ भने त्यति उचित हुन सकेको छैन भनेर यति बेला पनि चर्चा परिचर्चा हुने गरेको सन्दर्भ हामीसँग अझै पनि छँदैछ। आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको उपसभामुख भएर काम गरिरहनु भएकी र महिला अधिकारका निमित्त लडिरहनु भएकी निर्मला जोशीज्यू, उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ अनि सँगै महिला दिवसको हार्दिक मंगलमय शुभकामना पनि छ।
धन्यवाद। मलाई चाहिँ यो टेलिभिजन मार्फत यस्तो मौका दिनुभएकोमा यो प्राइम टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु र 109औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा देश र देशभन्दा बाहिर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा म अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर, अब अन्तर्राष्ट्रिय रूपमा श्रमिक महिलाहरूको हक र अधिकारका लागि भनेर आवाज उठेको धेरै भइसक्यो, तथापि नेपालमा पनि यो अभ्यास सुरु भइसकेको छ। नेपालमा महिला अधिकारको अवस्था चाहिँ कस्तो छ, यहाँले कसरी बुझ्नु भएको छ, हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
आज चाहिँ 8 मार्च अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। यो दिवस मनाउँदै गर्दा यो नेपालमा पनि भइरहेको छ र विगत लामो समयदेखि यसको चाहिँ नेपालमा पनि सुरुवात भइसकेको छ। र खास गरिकन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवससँग महिलाको प्रसङ्गलाई जोड्दाखेरि युरोप, अमेरिका, जर्मन र लगायतका राष्ट्रहरूमा त्यहाँका चाहिँ सर्वहारा वर्ग भित्र पर्ने जो महिला वर्ग छ ती फ्याक्ट्रीहरूमा काम गर्ने र बेरोजगार र सर्वहारा महिलाहरूले गरेको एउटा आन्दोलन थियो र त्यो नितान्त रूपमा श्रममाथि समान अधिकार, महिला र पुरुषले जो गर्ने श्रम हो त्यसमा महिलाहरू त्यहाँ चाहिँ पुरुषले चाहिँ श्रम गर्दा अर्कै र महिलाले गर्दा अर्कै थियो श्रमको चाहिँ भाउ।
हजुर
त्यो प्रकारले चाहिँ महिला र पुरुषको श्रममाथिको समान अधिकार हुनुपर्छ र लिङ्गीय आधारमा भेदभाव हुनु हुँदैन भन्ने चाहिँ एउटा सङ्घर्षबाट यसको स्थापना गरिएको। यो 1910बाट चाहिँ यसको नेतृत्व क्लारा जेटकिनले गर्नुभएको थियो र दोस्रो अन्तर्राष्ट्रिय जो महिलाहरूको सम्मेलन थियो यो सम्मेलनले 1910मा यसको चाहिँ प्रारम्भ गरे र यो विश्वभरि मनाउने चाहिँ घोषणा गर्नुभयो।
हजुर हजुर, ओपनहेगनमा भएको सभाले चाहिँ यसलाई पारित गरिदियो।
त्यसकै फलस्वरूप कोपेनहेगनमा भएको दोस्रो अन्तर्राष्ट्रिय महिला सम्मेलन यसको निर्णय गर्यो र यो नेपालमा पनि बनाउँदै आइरहेका छौँ।
हजुर हजुर
यो धेरै पछिबाट नेपालमा सुरु भएको हो।
हजुर, तर पनि नेपालमा सुरु भएसँगै नेपालमा महिला अधिकारका कुराहरू, अझ भनौँ मानव अधिकारकै कुराहरूमा पनि नेपालमाथि चाहिँ एउटा किसिमको विश्व मानचित्रले एउटा फरक किसिमको दृष्टिकोण राख्ने गर्दछ। तथापि महिला अधिकारका सवालहरू, महिला अधिकारका मुद्दाहरू चाहिँ कुन अवस्थामा रहेका छन्?
म के भन्न चाहन्छु भने जब यो देशमा एकात्मक राज्य सत्ता थियो अथवा राजतन्त्रात्मक व्यवस्था थियो, त्यो व्यवस्थाभित्र महिला मात्रै होइन चाहिँ आम नेपालीहरू उत्पीडनमा परेको थियो। त्यहाँ चाहिँ दुईटा, एउटा पुँजीपति वर्ग, अर्को चाहिँ एउटा गरी खाने वर्ग, चाहिँ दुई वर्गहरू थियो र त्यसमा पनि महिला नितान्त रूपमा त्यो वर्गीय चाहिँ उत्पीडनसँगै महिला झन् लिङ्गीय रूपमा उत्पीडनमा परेको थियो र त्यसपछि यो देशमा चाहिँ परिवर्तन भयो। नेपालमा परिवर्तन भएपछि मलाई लाग्छ दक्षिण एसियाकै अधिकारको सन्दर्भलाई जोड्ने हो भने दक्षिण एसियाकै सबभन्दा चाहिँ बढी अधिकार प्राप्त गर्ने देश नेपाल हो भन्ने मलाई लाग्दछ। त्यसपछि सङ्घीयतामा देश गइसकेपछि हाम्रो जो नेपालको संविधान 2072 को व्याख्या 2072मा जो गरिएका थुप्रै व्यवस्थाहरू छन् संविधानमा, यसले प्रष्ट चाहिँ सबैका अधिकारहरूलाई चाहिँ त्यहाँ सम्बोधन गरेको छ।
हजुर, सम्बोधन त गरिदियो, तथापि सर्वहारा वर्गको कुरा यहाँले उठान गरिसक्नु भएको छ। लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसक्नुभन्दा अगाडि चाहिँ महिलाको अवस्था अलिकति राम्रो थिएन र अहिले चाहिँ सुधारोन्मुख छ भनेर भन्नुभएको छ। तथापि यो कुरा अलिकति केही हदसम्म सही पनि हो, तैपनि जो सर्वहारा वर्ग अहिले पनि त्यति बेलाका सर्वहारा वर्ग र अहिले चाहिँ सर्वहारा नभनिने तर पनि आफ्ना दुःखका लागि, आफ्नो जीविकोपार्जनका लागि दिनरात श्रमिकको भूमिकामा चाहिँ आफूलाई बाँच्नुपर्ने, बचाउनु पर्ने, परिवारका लागि काम गरेरै खानुपर्नेहरूको उचित तलब व्यवस्था लगायतका कुराहरूमा त यहाँहरूले खासै काम गर्न सकेको त देखिँदैन नि।
त्यो अर्को बाटो हो, त्यो चाहिँ व्यवस्थापिक बाटो हो होइन। अधिकारकै कुरा गर्ने हो भने हाम्रो मूल कानुनमा धेरै अधिकारहरू चाहिँ प्रस्फुटित भएका छन्, त्यहाँ चाहिँ सम्बोधन भएका छन्। जुन व्यवस्थापनको कुरा तपाईँले भन्नुभयो, यो चाहिँ अर्को वित्तीय व्यवस्थापनको कुरो हो। अहिले चाहिँ यो 2072 को जो संविधान बन्यो त्यसपछि 74 र 75 अहिलेको यो समय, अहिलेको परिस्थिति भनेको चाहिँ आम नेपालीहरूलाई अधिकारले सुसज्जित कसरी गर्ने, पहिले चाहिँ बाटो कसरी बनाउने भन्ने विषय हो। त्यसपछि अहिले राजनीतिक परिवर्तन भयो, 2074मा पुरा चाहिँ चुनावी वर्ष रह्यो। त्यसपछि 2075 कानुन नियम बनाउने र त्यसलाई चाहिँ एउटा मार्गमा ल्याउने, बाटो चाहिँ खोल्ने, मार्ग निर्देशन गर्ने यो वर्ष रह्यो सङ्घीयता पछिको। र अब चाहिँ राजनीतिक व्यवस्थापन क्रमशः त्यसको चाहिँ हामी अन्ततिर गइरहेका छौँ। र अहिले चाहिँ हामी वित्तीय व्यवस्थापन र प्रशासकीय व्यवस्थापन, अहिले चाहिँ यो वित्तीय व्यवस्थापनभित्र त्यो सबैको व्यवस्थापन पनि हुन्छ र त्यो प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। र अधिकारको कुरो भन्यो भने त्यहाँ चाहिँ अलि भिन्न हुन्छ र व्यवस्थापिका पाटो भनेको अलि भिन्न हुन्छ।
हजुर, अब वित्तीय व्यवस्थापनको कुरा यहाँले सुरु गरिसक्नु भएको छ। नेपालका महिलाले जुन किसिमले चाहिँ तलब भत्ताको सुविधाको कुराहरू छ, सँगसँगै आफूले गरेको श्रमको पारिश्रमिकको कुरा छ, त्यो कुरा चाहिँ पुरुष सरह नपाएको सन्दर्भ छ र यही कारणले गर्दाखेरि चाहिँ महिला अधिकारको कुरा नेपालमा मानव अधिकारको कुरा भन्दा निकै तल छ भनेर चाहिँ समाजशास्त्रीहरूले, मनोवैज्ञानिकहरूले जुन सम्बन्ध राखिरहेका छन् प्रत्यक्ष रूपमा महिला अधिकारका कुराहरूसँग चाहिँ एक किसिमले सँगै उठान गरिरहेका छन्, उनीहरूले चाहिँ भन्दै आइरहेका छन्। अब यो क्रम चाहिँ कहिलेसम्म चल्न सक्ने देखिन्छ? यो खालको विभेदकारी अवस्था चाहिँ कहिलेसम्म रहन सक्छ त?
मलाई लाग्छ सरकारी पेसामा जो छन् होइन, हामी सरकारीमा बसेको होइन हामी, र सरकारी क्षेत्रमा जो काम गर्ने तमाम महिला दिदीबहिनीहरू हुन्छ र त्यसमा मलाई भिन्नता छ भन्ने लाग्दैन।
हजुर, सरकारी महिलाहरू त कतिपय छन् र नेपालमा हामीले।
मैले समान रूपले सरकारमा चाहिँ जो सरकारको सेक्टरमा काम गर्ने चाहिँ महिलाहरू र पुरुषहरूमा त्यो चाहिँ वित्तीय चाहिँ असमानताहरू मैले देखेको छैन र कतिपय चाहिँ प्राइभेट सेक्टरहरूमा त्यो हुनसक्छ र ती कुराहरू तत्त ठाउँमा हुनुहुने दिदीबहिनीहरूले त्यहाँ चाहिँ त्यही काम गर्ने पुरुषको चाहिँ अलग सेलरी, अलग चाहिँ पारिश्रमिक र त्यही काम त्यही ठाउँमा काम गर्ने महिलाको यदि अलग छ भने त्यो चाहिँ ती तत्त ठाउँमा काम गर्ने महिला दिदीबहिनीहरूले चाहिँ त्यसलाई फ्लोरमा ल्याइदिनुपर्छ।
हजुर, अब त्यो सन्दर्भ त देख्न सकिँदैन। नेपालमा राजनीतिक हस्तक्षेप र पहुँचका कारणले गर्दा आफ्ना आफन्तहरू चिनेका ठुला बडा भएका कारणले गर्दाखेरि जागिर पाउने र गरी खाने र हुँदा खानेको एउटा छुट्टै किसिमको अझै पनि एउटा असमान पक्ष रहिरहेकै छ। यस सन्दर्भमा हामीले ती गरेर खानेहरूका लागि त बोलिदिने भनेको त जनप्रतिनिधिहरूले नै हो। जनप्रतिनिधिहरूको भूमिका चाहिँ कस्तो हुन सक्छ अब?
धेरै कुराहरू त कानुनले हल गर्छ। हामीले सबै कुरा गरिब र धनी सबैको लागि एउटै कानुन बनेको छ, त्यो कानुनको छातामुनि रहेर सबैले बस्नुपर्छ। त्यो धनीको लागि अलगै कानुन पनि बनेको छैन, गरिबको लागि अलगै छैन, सबैको लागि एउटै कानुन हो। तर फरक विषय भनेको के हो त भने हामीले जो कानुन बनाएका छौँ यो कानुनप्रति नै आम जनसमुदायले ध्यान दिनुपर्छ भन्ने अनुरोध पनि म यो टेलिभिजन मार्फत गर्न चाहन्छु कि अहिले प्रदत्त गरेका नयाँ संविधानले प्रदत्त गरेका जो अधिकारहरू हुन् यी अधिकारलाई सदुपयोग गर्नुपर्छ र यसरी बढ्नुपर्छ र आम जनसमुदायहरूले। र अर्को विषय के हो त भने पहुँचको आधारमा भन्ने कुरा जो आयो, मलाई के लाग्छ भने यो काहीँ कतै त्यो नकारात्मकतासँगै सकारात्मकता हुन्छ र सकारात्मकताभित्र नकारात्मकता पनि सँगसँगै आएको हुन्छ। यो द्वन्द्ववादको नियम हो, यो विज्ञानको नियम हो। हरेकभित्र राम्रो वस्तुभित्र नराम्रो चिज पनि लुकेको हुन्छ, नराम्रो वस्तुभित्र केही राम्रो चिज पनि लुकेको हुन्छ, तर त्यसमा मात्रा भन्ने कुरामा मात्रै केही भिन्नता हो। तर पनि जो अहिले महिलाहरू राजनीतिक फिल्डमा आउनुभएको छ, राजनीतिक क्षेत्रमा आउनुभएको छ, मलाई लाग्दैन पहुँचको आधारमा मात्रै महिला पुगे भन्ने मलाई चाहिँ त्यसमा चाहिँ मेरो सहमति छैन। र दक्षता, क्षमता, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने यो टेलिभिजन मार्फत पनि महिलाहरू राजनीतिक यो नेपालमा भएका काला नालापानीको लडाइँदेखिको जो इतिहास छ महिलाहरूको, त्यहाँदेखि महिलाहरूले लडेको छ राजनीतिक चाहिँ उपलब्धिको लागि, राजनीतिक सफलताको लागि महिलाहरू थुप्रै 2028 सालमा झापा चाहिँ लडाइँमा महिलाहरूको सहभागिता हामीले देखेका छौँ।
दक्षता र क्षमताको कुरा पनि मूल्याङ्कन भएको छ भन्नुहुन्छ।
त्यसपछि काला नालापानीको लडाइँमा महिलाहरूको सहभागिता हामीले देखेका छौँ। 2052 सालबाट चर्केको जो जनआन्दोलन छ, जनयुद्ध थियो, त्यो महान जनयुद्धमा पनि महिलाहरूको सशस्त्र चाहिँ उपस्थिति, एउटा हतियारसहितको जो उपस्थिति थियो, बच्चै बोकेर हातमा बन्दुकै बोकेर जो त्यो राजनीतिक लडाइँ नै थियो। त्यसैले अहिलेसम्म 62-63 को जनआन्दोलनमा पनि त्यो महिलाहरूको सहभागिता तपाईँ हामीले प्रष्ट देखेका छौँ हैन। त्यसैले के हो त भने यो महिलाहरूको राजनीतिक सङ्घर्षको उपज हो, राजनीतिक सङ्घर्षको चाहिँ परिणाम हो। त्यसै केही कुराहरू तत्त्वहरू त्यहाँभित्र आउँछन्, त्यो स्वाभाविक प्रक्रिया हो, मैले भनिहालेँ। त्यसैले त्यो चाहिँ महिलाहरू त्याग, तपस्या, बलिदान, महिलाहरूको जनआन्दोलनमा गरेको बलिदान सबैलाई थाहा छ। 63, 62, 63 को दोस्रो दिए,
बलिदान त महिलाहरूले दिए, तर बलिदानीपूर्ण जुन किसिमको योगदान थियो त्यसको कदर चाहिँ हुन नसकेको एउटा फेरि इतिहास पनि हामीसँग छँदैछ।
त्यो त के हो भने त्यो त हामीले पनि त्यो सिट चाहिँ सुरक्षित गर्न सक्नुपर्छ। म त्यही पनि अनुरोध गर्न चाहन्छु यो टेलिभिजन मार्फत सम्पूर्ण दिदीबहिनीहरूलाई, हामीले त्यो सबै कुराहरू कानुनमा उल्लेख भएको छ, बाध्यकारी कानुन बनेको छ र त्यसलाई चाहिँ प्रयोग गर्ने, सदुपयोग गर्ने कुरामा महिलाहरू त्यो प्रकारको क्षमता बनाउने चुनौती हामीसँग छ नि अहिले पनि। त्यसैले के हो त भने जतिसँग क्षमता छ, जसले चाहिँ थुप्रै रात दिन सङ्घर्ष गरेको छ, पुरुषहरूले चाहिँ 24 घन्टा गर्यो भने हामीले 48 घन्टा सङ्घर्ष गर्यो भने मात्रै हामी गुमेको मातृत्व अथवा महिलाहरूको चाहिँ त्यो गुमेको चाहिँ शासन व्यवस्था अथवा महिलाको जो अधिकार छ त्यो चाहिँ प्राप्त गर्न सक्छौँ।
हजुर, हामी प्राइम डिबेटमा यति बेला विश्रामको समयमा पुगेका छौँ। दर्शकवृन्द, विश्रामपछि फेरि पनि यी कुराकानीहरूलाई हामी क्रमिक रूपले जोड्ने नै छौँ, हामीलाई हेर्दै रहनुहोला।
काट्नुलाई अलि पानी दिनु।
दर्शकवृन्द, पुनः स्वागत छ प्राइम डिबेटमा। आज हामी प्राइम डिबेटमा महिला अधिकारका कुरा गरिरहेका छौँ। पहुँचमा पुगेकाहरूले पहुँचमा पुग्न नसकेकाहरूका अधिकारका विषयमा कति कुराहरू उठान गरिरहेका छन्, ती समस्याहरूलाई कतिको सम्बोधन गरिरहेका छन् भन्ने प्रसङ्ग अबको क्रममा हामी जोड्नेछौँ। र आज हामीसँग सुदूरपश्चिम प्रदेशका उपसभामुख निर्मला जोशी हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गर्छु। फेरि पनि स्वागत छ म्याम।
धन्यवाद।
अब जनआन्दोलनको क्रम पनि सकिएको छ, नेपालले संविधान पनि पाइसकेको छ। नेपालले संविधान पाएसँगै आमाबाट नागरिकता पाउने, आमाका नाममा चाहिँ अधिकार प्राप्त गर्ने छोरीहरूले छोराहरूले भनेर एउटा खालको कुरा पनि उठिसकेको छ। संविधानले त्यो कुरा दिइसकेको छ। तथापि संविधानले भने जसरी हामीले अधिकारहरू प्राप्त गर्न नसकेका थुप्रै मुद्दाहरू छन्। अदालतमा महिलाका मुद्दाहरू विचाराधीन अवस्थामा रहन्छन्। संविधानले दिँदा दिँदै पनि कार्यान्वयन नहुनुको पछाडि चाहिँ यहाँहरूको पनि भूमिका अलिकति केही न केही देख्न सकिन्छ। यहाँहरूलाई चाहिँ एउटा जनप्रतिनिधिको रूपमा पठाइएको पनि हुन्छ। यी सबैका पछाडि चाहिँ पितृसत्तात्मक कुरा नै हाबी भएको हो अथवा हामी आफै नै जाग्न सकेका छैनौँ, के हो यो विषय चाहिँ?
अब जो माथिल्लो तह, जो नीति निर्माणको चाहिँ तहमा महिलाहरू 33% सङ्घमा, 33% प्रदेशमा र झन्डै 41% महिलाहरूको उपस्थिति स्थानीय सरकारमा छ।
हजुर।
र त्यो उपस्थिति 33% महिला र 41% जो महिलाहरूको तिनटै सरकारको एउटा अङ्गमा उपस्थित हुनुहुन्छ, त्यहाँ जाने बित्तिकै सबै अधिकारहरू पाउने र त्योभन्दा बाहिर बस्ने महिलाहरूले अधिकार नपाउने भन्ने सन्दर्भ चाहिँ होइन। तर त्यहाँ पुगेको महिलाहरूले कति प्रभावकारी कार्यक्रमहरू गरे भन्ने चाहिँ हामीले बुझ्नु पर्दछ। र अहिलेसम्मको महिलाहरूको 63 सालदेखिको अहिलेसम्मको जो उपस्थिति छ 33%, मलाई के लाग्छ भने यो 33%ले मात्रै सायद धेरै हल्लाएको छ भन्ने मलाई लागेको छ। किनभने तपाईँले भने जस्तै नागरिकता बनाउने कुरा पनि पहिले थिएन, प्रजनन स्वास्थ्यमाथिको जो अधिकार छ त्यो पनि त थिएन।
भनेपछि अब यो
त्यो सबैको त्यहाँ बस्ने 33% महिलाहरूको लागि मात्रै त होइन नि त्यो प्रजनन स्वास्थ्यमा अधिकार होइन। त्यहाँ बस्ने महिलाको नामबाट, आमाको नामबाट नागरिकता बनाउने ती 33%को लागि मात्रै त होइन, र आम नेपाली महिलाहरूको लागि हो।
तर सुत्केरी हुन नसकेर गाउँमा दूरदराजमा मर्ने आमाहरू धेरै छन्।
र
धेरै बालबालिकाले आमा भन्न नपाएको अवस्था पनि छ। बलात्कृत भएर बालिकाहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। दोषी प्रमाणित हुँदैन, दोषी भेटिँदैन। यस्ता किसिमका अवस्थाहरू पनि त सँगसँगै आएका छन् नि। यो जनआन्दोलन पछि पाएको उपलब्धि त भन्न सकिँदैन यसलाई,
त्यो त गाउँमा अपराध हुनेदेखिका जो कुराहरू छन् यी परम्परागत कुराहरू हुन्, हिजो पनि हुन्थे, अहिले पनि छन्।
होइन?
तर
हिजोको र आजकोमा फरकै भएन नि।
त्यो छन्,
शासन सत्ता परिवर्तन भएपछि केही राम्रा कुराहरू आउलान्, हामीले चाहेका कुराहरू होलान्, सुख शान्ति र समृद्धिका विषयहरू आउलान् भनेर नै यत्रो आन्दोलन गरिएको हो।
त्यो भइरहेको।
नत्र त पहिलाको र अहिलेकोमा केही फरकै हुन्थेन।
त्यो कस्तो भने त्यो रातारात चाहिँ परिवर्तन हुने कुरो हो नि, यो युग परिवर्तन हो। किनभने यत्रो जरा गाडेको 104 हो कि 204 कति यति वर्ष शासन गरेको राजतन्त्रका पुरै जरा उखेलेर नयाँ व्यवस्था स्थापना गर्नु भनेको यो चान्चुने कुरा होइन। यो चाहिँ युग परिवर्तन हो। दुई चार संविधानका धारा परिवर्तन गरे जस्तै पनि होइन, होइन। यो त त्यही हिसाबले के हो भने यो युग परिवर्तन हो। युग परिवर्तन गर्ने सन्दर्भमा अहिले करिब एक वर्ष मात्रै भएको छ। यसको सुरुवात भएको, यसको जग चाहिँ अहिले बनाउने हो। अहिले जग पनि पुरा भइसकेको स्थिति होइन। त्यसैले अहिले नै हिजो युग परिवर्तन गऱ्यौँ, आज सबै समाज परिवर्तन हुँदैन। त्यसैले हामी अहिले सङ्घीय सरकार र स्थानीय सरकार अहिले नितान्त नयाँ अभ्यास हो यो। यो चाहिँ कहीँ पनि हाम्रो दक्षिण एसिया चाहिँ विश्वमा सङ्घात्मक जो देशहरू छन् ती सङ्घात्मक जो राज्य व्यवस्थाबाट अगाडि बढेका देश हुन् त्यो मध्येबाट पनि भिन्न तरिकाले हाम्रो चाहिँ यो सङ्घीयता अगाडि बढेको छ। किनभने अरू देशमा दुईटा उसबाट अगाडि बढ्छ, दुईटा पार्लियामेन्ट छन्, दुईटा ठाउँमा मात्रै कानुन बनाउने अधिकार छ अरू जस्तै इन्डियामा पनि र अन्य चाहिँ सङ्घीयता भएका राष्ट्रहरूमा। तर हाम्रो देशमा के हो त भने त्यही शान्ति सुरक्षा कायम गर्न, त्यही विकास गर्नको लागि यो सिस्टमको विकास गर्ने हो। हामीले घर घरमा कसैको चाहिँ रोटी पुर्याइदिन पनि सक्दैन सरकारले, घर घरमा बाटो पुर्याउन पनि सक्दैन। त्यसैले के हुन्छ, हामीले टोटल व्यवस्था आम जनतालाई लाभान्वित कसरी हुन्छ, कसरी सुरक्षा कायम गर्न सकिन्छ, कसरी विकास गर्न एउटा सजिलो बाटो हुन्छ भन्ने हिसाबले हामीले त्यो विधिको स्थापना गरियो। त्यो भनेको के हो भने स्थानीय सरकारमा पनि कानुन बनाउने व्यवस्था गरिएको छ, प्रदेश सरकारमा पनि कानुन बनाउने छ व्यवस्था प्रदेश सभा, त्यसपछि सङ्घमा, तिनै ठाउँमा चाहिँ कानुन बनाउने व्यवस्था सङ्घीयताले गरेको छ 2072 को संविधानले।
भनेपछि अब यो पितृसत्तात्मक र सांस्कृतिक सोच जुन रहेको छ महिलामाथि हुने गरेका पक्षपातका कुराहरू, त्यसलाई हटाउन अझै वर्षौं पर्खिनुपर्छ नेपालीले।
त्यसको के हो त भने अहिले म के भन्छु भने राजनीतिक परिवर्तन मात्रै भएको। तपाईँले अधिकारका कुराहरू पनि जोड्नुभयो। अधिकार भनेको चाहिँ हामीले चाहिँ कानुनमा अधिकार पाउनु पर्छ भन्ने त हो नि त, होइन? हामीले सबैले महिलाहरूले पुरुष र हामी इक्वल हौँ, हामी बराबर हो। त्यो चाहिँ जो अधिकार पुरुषले पाउँछ त्यही अधिकार महिलाले पनि पाउनुपर्छ भन्ने हो। तर अर्को म के अनुरोध पनि गर्न चाहेँ भने जति पुरुषले सङ्घर्ष गरिरहेको हुन्छ त्यो सङ्घर्ष पनि महिलाहरूले गर्न तयार हुनुपर्छ, होइन? त्यो कुरा अधिकार मात्रै खोज्ने
महिला भएका कारणले महिला अधिकार र मानव अधिकारमा त फरक छ नि त, त्यो कुरालाई त भिन्नै किसिमले परिभाषित गरिएको छ।
त्यो भिन्न छ। किनभने अधिकार भनेको सबैलाई चाहिने विषय हो कि होइन? तर केही लैङ्गिक रूपमा चाहिँ केही चाहिँ हामीले पछाडि पारिएको छ, त्यो अलि छ होइन, त्यो समस्याको विषय हो। तर अधिकार पनि सबैलाई चाहिने हो। तर हामीलाई लैङ्गिक
भनेपछि शारीरिक रूपले फरक पारिएका कारणले गर्दाखेरि हामीले पुरुष र काम गर्न सक्दैनौँ र पुरुष र चाहिँ हाम्रो मूल्याङ्कन पनि हुनु हुँदैन भन्ने मान्यता हो।
हो फरक पारिएको छ हो, त्यो समाजको कन्सेप्ट हो। त्यो समाज मैले के भने अहिलेसम्म राजनीति परिवर्तन भयो, किनभने स्थानीय सरकारमा महिलाको प्रतिनिधित्व अनिवार्य भयो, पहिले थिएन।
चाहिँ 2054 सालको स्थानीय निर्वाचनमा पनि त्यति बेला 5% मात्रै महिला, त्यो पनि ओडाको एक सदस्य हुन पाउने त्यति बेलाको राजनीतिक अधिकार थियो। र अहिले के हो त भने स्थानीय सरकारमा पनि 41%, त्यो 5बाट कति बढ्यो हेर्नु। अनि त्यसपछि कति पनि अधिकार नपाएको केन्द्रमा 33%, त्यो हाम्रो अझै लडाइँको विषय बनेको छ। हामीले 33ले मानेका छैनौँ। हामीले राजनीतिक क्षेत्रमा जो हामी काम गर्ने महिला हौँ, यो एउटा सुरुवात हो। अहिले जो पाएका छौँ यसैबाट सदुपयोग गरेर अगाडि बढ्दै पर्छ भन्ने हाम्रो मान्यता छ, तर हामी यसमा ढुक्क छैनौँ। र अर्को कुरा के हो त भने हामीले राजनीतिक परिवर्तन मात्रै भयो यो समाजमा, अब चाहिँ सामाजिक रूपान्तरणको विषय पछाडि छ। सामाजिक रूपान्तरण नभएसम्म जति अधिकार दिए पनि त्यसको चाहिँ औचित्य हुँदैन। संविधान आफै बोल्दैन, त्यो बुक आफै त बोल्दैन नि। त्यसको लागि त अधिकार जो कम पाए भनेर चाहिँ अहिले महिलाहरूले आवाज उठाइरहेका छन्, त्यो अधिकारलाई सदुपयोग गर्न त पुरुषले गर्यो भने हुन्छ, महिला नै चाहियो नि त त्यसको सदुपयोग गर्न त। त्यसैले के हो त भने महिलाहरूले पनि सङ्घर्ष गर्नुपर्नेछ, एक क्षमता अभिवृद्धि गर्नु छ पर्नेछ, अनि यति कठिन परिश्रम गर्नुपर्छ। अधिकार भन्ने कुरा त्यसलाई प्रयोग गर्न त कठिनाइ पनि त झेल्नुपर्छ, चुनौतीहरू पनि त झेल्नुपर्छ। त्यसै त्यो चुनौती झेल्न पनि महिला तयार हुनुपर्छ र सामाजिक रूपमा आफैबाट चाहिँ महिलाहरूले आफैलाई सुरु चेन्ज गर्न चाहिँ महिलाहरू तयार हुनुपर्छ। चाहिँ सामाजिक पाटो पछाडि छ धार्मिक संस्कार, सामाजिक संस्कार र परम्परागत कुराहरू र प्रथा र परम्पराको नाममा महिलाहरूलाई अहिले चाहिँ जो अगाडि बढ्न दिइराखेको छैन। प्रथा र परम्पराहरू महिलाले आफैले तोड्नुपर्छ।
अब हामी सुदूरपश्चिमका कुरा गरौँ। सुदूरपश्चिममा महिला अधिकारको अवस्था कस्तो छ? हामी अलिकति छोटोमा जानुपर्छ है म्याम, अब कार्यक्रमका हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। सुदूरपश्चिमेली महिलाका समस्याहरूलाई तपाईँहरू सम्बोधन गर्न सकिरहनु भएको छ?
सुदूरपश्चिममा हामीले आफैले कानुन बनाउने जिम्मा अहिले चाहिँ प्राप्त गरेका छौँ। प्रदेश सरकारले र स्थानीय सरकारले अब आफ्नो भाग्य र भविष्यको फैसला आफै गर्न पाउने अधिकार हामीले प्राप्त गरेपछि हामीलाई त्यहाँ चाहिने अधिकार के हो त, हामीले त्यहाँको सन्दर्भमा कस्तो प्रकारको कानुन निर्माण गर्दा त्यहाँका महिलाहरूलाई चाहिँ अगाडि बढ्न सजिलो हुन्छ, अधिकार प्राप्त हुन्छ भन्ने सन्दर्भमा हामी चाहिँ त्यो कानुन बनाउन हामी लागि परेका छौँ होइन।
लागि पर्नु भएको छ। अब सुदूरपश्चिममा छाउपडी प्रथादेखि लिएर यो गएको वर्ष त बलात्कारपछि हत्या गरेकी निर्मलाको कुरा पनि निकै नै एउटा अन्तर्राष्ट्रिय मुद्दाको विषय बनिसकेको छ। यस्ता किसिमका कुराहरूले गर्दा सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउनबाट चाहिँ केही वञ्चित गरिएको पनि भनिएको छ। तपाईँहरू कस्तो किसिमको पहल गर्दै हुनुहुन्छ? अब
सुदूरपश्चिम नितान्त रूपमा पनि सुन्दर पश्चिम नै हो, किनभने अहिले पनि जो सङ्घीय उसमा गइसकेपछि पनि हाम्रो अन्य चाहिँ 6वटा प्रदेशभन्दा भिन्न छ। तराई, पहाड, हिमाल र त्यहाँ जोडिएको छ। त्यसपछि उत्तरतिर चाहिँ मित्र राष्ट्र चीनसँगको सिमाना छ, दक्षिण र पश्चिमसँग भारतले छोएको छ, त्यहाँको मित्र राष्ट्र छ। र त्यसैले हाम्रो विभिन्न चाहिँ यतापट्टि कर्णाली प्रदेशले पनि छोएको छ, यतापट्टि चाहिँ हाम्रो 5 नम्बर प्रदेशले पनि छोएको छ। हाम्रो चाहिँ विविधता भएको प्राकृतिक सौन्दर्यता भएको प्रदेश पनि हो र यसलाई चाहिँ हामी सिँगार्न हामी लागि परेका छौँ। र खास गरी जो महिलाका विषयमा छाउपडीका सन्दर्भमा के हुन् भने यी चाहिँ हामीले कानुनमा लेखेकै छ त छाउपडी छुवाछुतबारे चाहिँ उहिले पनि थियो छुवाछुतबारे कानुनमा,
जनचेतनाको अभाव छ नि म्याम। जनचेतना जबसम्म तपाईँहरू जगाउन सक्नुहुँदैन, स्थानीय स्तरमा गएर स्थानीयवासीसँग समन्वय गर्न सक्नुहुँदैन, सहकार्य गर्न सक्दैन, किताबमा लेखिएका कुराहरू कति जनताले बुझ्छन् होला, त्यो कतिको पहुँचमा छ होला, त्यसका लागि तपाईँहरू जुट्नुपर्ने होइन?
त्यो हामी अब गर्छौँ। त्यही त हामी अब नजिक पहिले केन्द्र सरकारबाट चाहिँ हामी धेरै टाढा थियौँ, हिजो पछाडि पारिएको पनि थियो। त्यसैले के हो त भने अब हामी चाहिँ लागि परेका छौँ। त्यहाँको स्थानीय नजिकको जो सरकार छ, जनतासँग एकदमै 24 घन्टा टच भएको जो स्थानीय सरकार छ, यो सरकार पनि त्यसको चाहिँ उन्मूलनमा लागि परेको छ र हामी पनि त्यसमा लागेका छौँ। र अर्को कुरा म यहाँबाट के भन्न चाहन्छु भने अहिले चाहिँ छाउपडीको नाममा जो त्यहाँ गएर एउटा पिकनिक बनाएर आउने जो परम्परा बस्दैछ, यहाँका देशी विदेशी डलरहरू पचाउन चाहिँ त्यहाँ पुगिरहेको अवस्था हो। त्यसमा न डाटा ल्याउनुहुन्छ, पोहोर साल गएकोले अहिले कति घट्यो त, त्यसको डाटा त हामीलाई चाहिन्छ नि, डाटा बुझाउनुपर्छ।
हजुर हजुर
हाम्रो सरकारलाई जो यहाँबाट चाहिँ जान्छ त्यहाँ अनुगमन गर्छ, पोहोर सालको कति हो त, अहिले कति घट्यो, तिनीहरूको कार्यक्रमले कस्तो प्रभाव पार्यो भन्ने डाटा चाहिँ हाम्रो प्रदेश सरकारलाई, स्थानीय सरकारलाई त्यसको उपलब्ध गराइदिनुपर्छ।
हजुर हजुर, यो जिम्मेवारी अब तपाईहरूलाई हामीले सुम्पिएका छौँ।
यो हाम्रो अब हामी गर्छौँ।
अन्तर्राष्ट्रिय स्तरबाट नभएका कामहरू हामी आफैले गर्नुपर्छ, हाम्रो देश हामी आफैले बनाउनुपर्छ। कार्यक्रममा आइदिनु भयो, यहाँले दिनुभएको समय र विचारका लागि धन्यवाद।
एकदमै मेरो तर्फबाट नि फेरि पनि यो टेलिभिजन मार्फत धन्यवाद दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
दर्शकवृन्द, आजको प्राइम डिबेटबाट बिदा हुन्छौँ। नमस्कार।